ओके, नमस्ते सबैजनालाई। फेरि आज तपाईहरु समक्ष मैले अलंकार नम्बर 8 को अभ्यास कसरी गर्ने भन्ने विषयमा अलिकति जानकारी गराउन गइरहेको छु है। ओके, यो अलंकार पनि अरू अलंकार जस्तै ताल चाहिँ कहरुवा रहेको छ है। एकमा ताली, पाँचमा खाली, आठ मात्रा, दुई भागमा विभाजन गरिएको छ। टाइमिङ गर्दाखेरि चाहिँ यसलाई 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, यसरी है। एकमा ताली, पाँचमा खाली। तालीमा यसरी हान्नु पर्यो भने खालीमा यसरी हान्नुपर्छ है त। यसरी गर्दाखेरि तपाईहरुलाई सजिलो हुन्छ। ओके, अब सरगमतिर जाउँ। ओके, 1 2 3 4 5 6 7 8। सा रे ग म रे ग म प ग म प ध म प ध नि प ध नि सा, सा नि ध प नि ध प म ध प म ग प म ग रे म ग रे सा। सा रे ग म रे ग म प ग म प ध म प ध नि प ध नि सा, सा नि ध प नि ध प म ध प म ग प म ग रे म ग रे सा। यसरी गर्नु होला है त आकारहरू। यसरी गर्नु होला है त। अलिकति म तपाईहरुलाई गिटारको के अरे ट्युनिङ पनि दिन्छु है त। ल, यसमा नि फलो गर्दै गर्नु होला है तपाईहरुले हेरेर। ओके, ल 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। फेरि एकचोटि। ओके, ल, thank you so much.